दर्शक महानुभाव नमस्कार, म नारायण शिवगति। लामो समयदेखि जनताले विभिन्न मुद्दा र समस्या झेलिरहेको समस्यामध्ये ढलनालाको समस्या पनि एउटा विकराल र जटिल समस्या हो। यो सडकको निर्माण भएसँगै, सडकको विस्तार गरेसँगै जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका मातहतका निकाय र कर्मचारीबाट झापाको शिवसाक्षीको दुधेमा यति बेला ढलनालाको स्ल्याब उठाउने काम यहाँ भइरहेको छ। कहाँबाट हेरिरहनु भएको छ भने शताक्षी दर्शन र नारायण शिवगति युट्युब च्यानलमा अवश्य पनि सब्सक्राइब गर्नुहोला, भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। हामी जनताका विभिन्न समस्या र मुद्दालाई पत्रकारिताको धर्मबाट बाहिर निकाल्ने, खोतल्ने, कुदिने र देखाउने काममा अवरत लागेका छौँ। त्यसैले हाम्रो च्यानलमा सब्सक्राइब गरेर, हाम्रो भिडियोलाई सेयर गरेर, हाम्रो भिडियोलाई हेरेर तपाईँले साथ र सपोर्ट भने अवश्य गरिदिनुहोला। तपाईँले गर्नुभएको सेयरले तपाईँका आफ्ना आफन्त, इष्टमित्र, छिमेकी, फेसबुक मेसेन्जर लगायतका विभिन्न सामाजिक सञ्जालमा उहाँहरूलाई केही जानकारी हुन्छ र हामीलाई पनि उहाँहरूले भिडियो हेरेर साथ सपोर्ट र सेयर गर्नुहुनेछ भन्दै आजको कार्यक्रम झापाको शिवसाक्षीको दुधेबाट तयार पारिरहँदा तपाईँको मनमा लागेका अनेकौँ प्रश्नहरू हामीलाई कमेन्टमा लेखेर भने अवश्य पठाउन नबिर्सिनुहोला। हामी जनताका विभिन्न समस्या र मुद्दालाई यही पत्रकारिताको धर्मबाट बाहिर निकाल्नेछौँ र सरकारलाई खबरदारी गर्नेछौँ।
अरे पत्रकार आउनु भएको छ है, यता बोलौँ उता बोलौँ, मलाई नबोलाऊ।
बोल्नु न, बोलौँ यहाँ। उनीहरू त कहाँ बोल्न भ्याउँछन् अनि। यहाँ बोलौँ न, यहाँ ढलनाला भइरहेछ, कस्तो लागिरहेछ भनेर सोध्छु, तपाईँको नाम भनिदिनु। यहाँ देख्न सक्नुहुन्छ यति बेला यहाँ सबैजना हेरिदिनु होला र च्यानललाई चाहिँ बढीभन्दा बढी सब्सक्राइब गर्नु होला र धमाधम स्ल्याब उठाउने काममा हामी व्यस्त भएका छौँ भिडियो खिच्नका लागि भने मजदुर साथीहरू काममा व्यस्त भएर लागिरहनु भएको छ। यो दृश्य हो झापा शिवसाक्षी नगरपालिका वार्ड नम्बर 11 दुधेको। यहाँ बोलौँ न भिडियोमा।
सक्नुहुन्छ। यहाँ चाहिँ मिक्सरबाट डाइरेक्ट सामान चाहिँ कम्पनीबाटै घोलेर ल्याइने भएकाले यहाँ काम गर्न धेरै सहज रहेको छ। मेसिनरी औजार मिक्सरको सहयोग र प्राविधिक मित्रका कारणले ढलनालाको काम गर्न धेरै सजिलो भएको यहाँ हामी देख्न सक्छौँ। विकास आयोजनामा हाम्रो चासो, निगरानी र खबरदारी बढ्दै जाँदा आज झापाको सुरेश ताक्सीको दुधेमा हामीले यो दृश्यलाई कैद गरिरहेका छौँ। ल, यहाँ स्थानीय आउनुभएको छ, उहाँसँगको छोटो कुराकानीलाई पनि आज कार्यक्रममा देखाउनेछु। यहाँ बोल्नु न, यहाँ म स्थानीयसँग कुराकानीलाई जोड्न कोसिस गरिरहेको छु। ल, यहाँ बोलौँ, यहाँ तपाईँको नाम भन्नु, यो कहाँ काम भइरहेको छ। ल, तपाईँ बोलौँ यहाँ। तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय भन्नु न। यहाँ व्रतमा बोल्नु हुँदैन।
आज मेरो व्रत हो, बोल्नु हुँदैन।
यहाँ देख्न सक्नुहुन्छ उहाँको चाहिँ व्रतमा बोल्नु हुँदैन भन्ने कुरा त आज जिन्दगीमा पहिलोचोटि हामी सुन्दैछौँ है त। ल दाइ बोलौँ, यहाँ बोलौँ न, तपाईँको नाम भन्नु न।
राम्रो कति बाउन्डरी गरेन, त्यो पछि 32 साल 34 सालतिर मात्रै हो। अनि
ल एकैछिन बोलौँ हजुरबा भिनाजुसँग। नमस्कार, तपाईँको परिचय पाउन हजुरबा।
नमस्कार। हौ, तिमीले के त्यो, म पौडेल हो, रविचन्द्र पौडेल, यहाँ मन्दिर घर छ।
ए, यहाँ ढल्ना काम भइरहेछ, कस्तो लागिरहेछ?
यो राम्रै लागेको छ भाइ। अब यस्तो पहिले त्यही ल्याउँदैछु म कुरो। 24 सालमा आउँदा यहाँ सापाले झन्डै खायो, अनि यहाँ बाटो थिएन।
हजुर हजुर
26 सालमा आउँदा यो बाटो बनिन्थ्यो, हिँडिन्थ्यो, माईमा भुइँबाट जान्थ्यो।
हजुर
29 म यतै बसेँ। 29 सालको जेठ 2 गतेमा माईको पुलमा गाडी चढ्यो।
हजुर।
सानो सानो थियो, बस हिँड्दा एउटा गिटीपट्टि हिँड्थ्यो, एउटा उता हिँड्थ्यो। अलिक पछि अहिले ठुलो भयो, 2-3 साइड हुन्थ्यो। अहिले यस्तो 4-5 लाइन पाउँदा खुसी छ नि हौ भाइ।
यो जयमा कालिका कन्स्ट्रक्सन पार्टीले नै ढलनाला बनाउँदैछ, के भन्न चाहनुहुन्छ यति बेला?
है अब नि होइन, राम्रै गरे, राम्रै भयो। अलिकति भल हेर, यहाँ एउटा हाम्रो चाहिँ उ छ हौ भाइ, यो भन्दा भन्दै नि यो मौको पानी यहाँ ल्याएर हाल्न पाइँदैन नि हौ, यतातिर गएर कहाँ
यताबाट हुँदैन, त्यहाँबाट
त्यो यो बाटाको मौको पानी उतै जाओ, यता 11मा हाल्नु पाइँदैन, भल उता मात्रै जाँदा थाम्दैन त।
उतै
उता त्यत्रो खोलो बन्थ्यो। अब त्यो म त अमेरिकाहरू डुलेको मान्छे कि, अमेरिकामा 6 लाइन 5 लाइनका गाडी हुन्छन्।
हजुर, अलिकति यता आइदिनु न,
हाम्रामा पनि त्यस्तो मलाई बहुत खुसी लाग्यो।
यता मलाई हेरिदिनु ल, म उता को चाहन्छु।
ल ल खुसी लाग्यो हो, खुसी लाग्यो कि अमेरिकामा 5 लाइनका हुन्छन्, 5 लाइनका हुन्छन् जहाँसुकै।
ल अब बोल्नुहोस्। हजुर हजुर
यस्ता बाटा बजार बजारमा त धेरै ठुला हुन्छ।
हजुर हजुर।
अब यहाँ हाम्रो पनि 4 लाइन 5 लाइन, काठमाडौँमा पनि म उतै बस्छु, काठमाडौँमा पनि अब रिङ रोडमा 4-5 लाइनको छ। अब यहाँ पनि भयो भने भरे मनतिर अब राम्रो लाग्यो भाइ।
अनि यो तपाईँ यहाँ कति सालमा आउनुभएको?
म 26 सालदेखि आएको,
26 सालमा आउँदा यो बाटो कस्तो थियो?
26 होइन, म आउन त पहिले 22 सालदेखि हिँडेँ, थिएन। 24 सालमा आउँदा यो रुख मात्रै ढालिएको थियो। 26 सालमा आउँदा यस्ता पुल बनिएको थिए, माईको रतुवाको अलिक सकिएको थिएन। 27 सालतिर सके, माईको चाहिँ 29 साल जेठ 2 गते पुल चढेको।
हजुर,
29 साल जेठ 2 गते माई होइन बनिँदै थियो नि, 26 सालदेखि बनेको।
खोलै खोला पुल थिएन त्यति बेला, बन्दै थियो।
29 साल जेठ 2 गतेमा गाडी माइका पुलमा गाडी चढेको।
त्यति बेला के को पुल थियो? काठको पुल थियो,
कहाँको पहिले काठको पुल थियो भई बर्खा लगिहाल्थ्यो, यताका यतै उताका उतै हुन्थ्यो।
बाँसको पुल थियो?
होइन काठको थियो,
काठकै पुल थियो। निकै समस्या थियो।
हिउँदभरि हुन्थ्यो। अनि खोलो बढेपछि त्यो फुकाल्थे ओर्थे अनि साना।